उत्तर सिक्किममा बिहिबार अबेर राति भएको वाहन दुर्घटनापछि बेपत्ता बनेका यात्रीहरूको अझै पनि पत्ता चलेको छैन। हिजो राति वाहन दुर्घटना भएदेखि लगातार खोज एवं उद्धार कार्य चलिरहेको छ। आज पनि दिनभरि खोज एवं उद्धार कार्य चलाइयो। हिजो राति दुर्घटनास्थलबाट दुईजनालाई उद्धार गरिएको थियो भने 9 जना अझै पनि बेपत्ता छन्। चुङथाङ पुलिस अनुसार बिहिबार अबेर राति लगभग 8 बजी लाचेन चुङथाङ मार्ग अन्तर्गत छुबम्बु र मुङसिथाङ बीच एउटा ट्याक्सी वाहन सडकदेखि तल टिस्टा नदीमा झर्यो। वाहनमा ट्याक्सी चालक सहित 11 जना यात्रा गरिरहेका थिए। उनीहरू सबै भारतका विभिन्न राज्यहरूबाट सिक्किम घुम्न आएका पर्यटकहरू थिए। दुर्घटनाको बारेमा सूचना पाउन साथ चुङथाङ पुलिस लगायत उद्धार टोली दुर्घटनास्थल पुगेर खोज एवं उद्धार कार्य सुरु गर्यो। यस क्रममा दुईजना यात्रीलाई दुर्घटनास्थलबाट गम्भीर अवस्थामा उद्धार गरियो। घाइतेहरूमा उडिसाको जजपुर निवासी साइरस जेना र स्वयं सुप्रतिम नायक सामेल छन्। घाइतेहरूको चुङथाङ पीएचसीमा प्राथमिक उपचारपछि राजधानीको एसटीएनएम अस्पताल रेफर गरियो। प्रारम्भिक जाँचमा पर्यटकहरूलाई लाचेनबाट लाचुङ लिएर जाने क्रममा वाहन दुर्घटना भएको थाहा लागेको छ। वाहन पासाङ डी शेर्पाले चलाइरहेका थिए। उनी सिङ्गिक मङ्गन निवासी थिए। वाहन सडकदेखि लगभग 1000 फिट तल झरेको छ। बेपत्ता बनेका पर्यटकहरूमा उडिसाको जजपुर निवासी स्त्री जोना, अजित कुमार नायक, सुनिता नायक, साहिल जोना, उत्तर प्रदेश निवासी अङ्किता सिंह र कौशलेन्द्र प्रताप सिंह तथा त्रिपुरा निवासी सपनशील देव र देवज्योति जोयदेव सामेल छन्। चुङथाङ पुलिस, आइटिबिपी, सेना, एनडिआरएफ र स्थानीय मानिसहरू आज दिनभरि खोज एवं उद्धार कार्यमा जुटेका थिए। यस क्रममा नदीबाट दुर्घटनाग्रस्त वाहन पनि निकालिएको छ। वाहन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। मङ्गन जिल्लाका जिल्लापाल अनन्त जैन, पुलिस अधीक्षक सोनाम डी भुटिया, जिल्ला आपदा प्रबन्धन प्राधिकरणका डिपिओ कर्मा दोर्जी वाजिलिङपाले पनि आज दुर्घटनास्थल पुगेर खोज एवं उद्धार कार्यको बारेमा जानकारी लिए। उद्धार र खोजको कार्यलाई स्थगित गरिएको छ र पुनः भोलि उद्धार र खोजको कार्य गरिने जिल्ला प्रशासनले जानकारी गराएको छ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।